आजको हाम्रो यो टपिकमा के रहेछ कि पिआरएमको बारेमा डिस्कस गर्न गइरहेको छौँ। यो पिआरएम भनेको हो सो एउटा लिकिङको टपिक हो। लिकिङको टपिक मतलब के हो कि यो कि भेजिनल हाम्रो जुन छ नि डिस्चार्ज भइरहेछ, ठिक छ, तर कसमा? प्रेग्नेन्ट लेडीमा त्यो हो। सो त्यो भनेको के हो कि premature rupture or pre labour rupture of the membrane। And यो चाहिँ भनेको यो चाहिँ कतिमा हुन्छ कि मेम्ब्रेन रप्चर कतिमा हुन्छ त? More than 30 week but before the onset of the लेबरमा भयो भने त्यसलाई भन्छ प्रिमेच्योर रप्चर अफ मेम्ब्रेन भन्छ। तर त्यही लेस देन 30 विकमा भइदियो, 37 विकमा भइदियो भने त्यसलाई भन्छ pre term premature rupture of the membrane। मतलब कि membrane rupture before the 37 विकमा भइरहेछ। अब यसमा पनि के छ कि यदि अर्ली छ कि लेट छ। अर्ली भनेको के हो कि लेस देन 30 विक्स, 34 विकमा भइरहेछ। यसमा मेन हाम्रो भनेको फोकस के हो भने before the onset of the labour, labour onset भएको हुनु परेन। सो के हुन्छ कि यहाँ प्रि टर्म के हुन्छ, pre term premature rupture of मेम्ब्रेनमा membrane rupture हाम्रो कति हुन्छ? हाम्रो 37भन्दा अगाडि भइरहेछ। तर अब अर्ली भनेको के हो त? अर्ली भनेको 34 विकभन्दा कममा भइरहेछ मेम्ब्रेन रप्चर। अनि लेट भनेको के हो कि 34 week up to the हाम्रो 36 विक 6 डेको टाइमभित्रमा हाम्रो भइरहेछ। 37 डे, 30 यो 7 डे भएपछि हाम्रो के हुन्छ कि 37मा पुगिहाल्छ। 37मा पुगिहाल्छ भने यो हाम्रो कहाँ जान्छ अब? प्रिमेच्योर रप्चर अफ the मेम्ब्रेनमा जान्छ। सो अब यसको फ्युचरमा के हुन्छ त? अब यसको कन्सिक्वेन्सेस हेऱ्यो भने हाम्रो के के हुन्छ कि यसले गर्दाखेरि प्रिटर्म लेबर विदिन अ विकमा भइहाल्छ। प्रिमेच्योर रप्चर भयो भने त्यसपछि हाम्रो लेबर भइहाल्छ, प्रिटर्म लेबर हुन्छ बच्चाको। अनि त्यसपछि आउँछ हाम्रो इन्क्रिज कोरियो एमनियोनाइटिस हुने चान्स हाई हुन्छ, बढिहाल्छ। त्यसपछि कोर्ड प्रोल्याप्स हुन्छ। त्यसपछि हाम्रो ओलिगो हाइड्राम्नियोस हुन्छ। के हुन्छ कि एम्नियोटिक फ्लुइड लिक भएर निस्किरहेछ। त्यसपछि एब्रप्सियो प्लासेन्टा हुन्छ। अर्को भनेको हाम्रो रेस्पिरेटरी डिस्ट्रेस हुन्छ, हुनसक्छ। एन्ड then हाम्रो के हुन्छ कि प्रेजेन्टेसन हेऱ्यौँ भने प्रेजेन्टेसनमा के हुन्छ कि चिफ कम्प्लेन अफ के हुन्छ कि इन्टायर क्लथ वेटिङ हुन्छ, फिमेलको लिकिङ भइरहेछ, मतलब कि त कपडाहरू मजाले भिजिरहेको हुन्छ। अर्को भनेको चिफ कम्प्लेन के हुन्छ? एक्सेसिभ भेजिनल डिस्चार्ज हुन्छ, जुन चाहिँ एम्नियोटिक फ्लुइड हुन्छ, and due to the high के हुन्छ कि भेजिनल लिकले गर्दाखेरि। एन्ड आफ्टर that हेऱ्यौँ भने हामी के हुन्छ त? हाम्रो जेनरल इक्जामिनेसनमा के देखिन्छ त? जेनरल इक्जामिनेसन गऱ्यो भने के देखिन्छ त? जेनरल इक्जामिनेसनमा हाम्रो फिभर हुन्छ, फिभर हुनसक्छ फिभर। सो यो चाहिँ यदि फिभर छ भने यसले के इन्डिकेट गर्छ? इन्डिकेट गर्छ कि कोरियो एमनियोनाइटिस छ, कोरियो एमनियोनाइटिस। त्यसपछि हेऱ्यौँ भने पर एब्डोमिनल इक्जामिनेसन गऱ्यो भने पर एब्डोमिनल इक्जामिनेसनमा के देखिन्छ? फन्डल हाइट जुन छ नि, फन्डल हाइट त्यो चाहिँ रिड्युस भएको हुन्छ, किनभने लिकिङ भइरहेको छ। लिकिङ भएपछि के हुन्छ? ओलिगो हाइड्राम्नियोस हुन्छ। ओलिगो हाइड्राम्नियोस मतलब के हुन्छ कि एम्नियोटिक फ्लुइड के हुन्छ? लस, डिक्रिज भएको हुन्छ, ओलिगो हाइड्राम्नियोस भयो। अब यो ओलिगो हाइड्राम्नियोस भनेको कति हो कि हाम्रो कति यसको क्राइटेरिया भनेको 5 टु हाम्रो के छ? 5 टु 25 छ। सो लेस देन 5 छ भने त्यसलाई के भन्छ हामीले? ओलिगो हाइड्राम्नियोस भन्छौँ एम्नियोटिक फ्लुइड इन्डेक्समा, एएफआईमा। त्यसपछि हेऱ्यौँ भने अर्को भनेको के हुन्छ? अर्को के देखिन्छ? अर्को भनेको हाम्रो टोन जुन छ नि युटेरसको, टोन अफ युटेरस, त्यो चाहिँ हाम्रो बढेको हुन्छ सक्छ। टोन अफ युटेरस हाम्रो इन्क्रिज हुन्छ। अनि यसले के देखि जुन गर्छ हाम्रो एब्रप्सियो प्लेसेन्टा। त्यसपछि हेऱ्यौँ भने हाम्रो फेटल हार्ट साउन्ड चेक गर्नुपर्छ। Check fetal heart sound, fetal heart sound। And then हाम्रो के हुन्छ कि अब युटेराइन हाम्रो के हुन्छ कि युटेराइन टेन्डरनेस हाम्रो हेर्न देखि भेटिन्छ। युटेराइन हाम्रो के हुन्छ? टेन्डरनेस हुन्छ। सो इन के हुन्छ कि युटेराइन टेन्डरनेस कस्तो कन्डिसन देखिन्छ हाम्रो? इन एब्रप्सियो छ, टेन्स, टेन्डर, रिजिड देखिन्छ। एब्रप्सियो छ भने हाम्रो के देखिन्छ अरे? टेन्स, टेन्डर देखिन्छ, टेन्स, टेन्डर एन्ड हाम्रो रिजिड देखिन्छ। अर्को भनेको हाम्रो के हुन्छ? कोरियोएम्नियोनाइटिसमा पनि हाम्रो यो हाम्रो के हुन्छ? टेन्डरनेस देखिन्छ। के हाम्रो कोरियोएम्नियोनाइटिसमा, कोरियो एमनियोआइटिस यस्तो कन्डिसनमा के हुन्छ? यो हाम्रो के हुन्छ कि पर एब्डोमिनल इक्जामिनेसन देखिन्छ। Then हाम्रो के हुन्छ कि हाम्रो पिभी इक्जामिनेसन जुन छ, त्यो चाहिँ एभोइड गरिन्छ, किनभने यसले गर्दाखेरि हाम्रो रिस्क हुन, इन्फेक्सन हुने चान्स हाई हुन्छ, due to risk of infection। And then हाम्रो अब स्टेराइल स्पेकुलम इक्जामिनेसन गऱ्यौँ भने के भेटिन्छ? स्टेराइल पर स्पेकुलम इक्जामिनेसनमा के हाम्रो फाइन्डिङ हुन्छ?
त्यो चाहिँ हाम्रो सर्भिक्स के हुन्छ? डाइलेटेड हुन्छ। यसमा सर्भिक्स डाइलेटेड भेटिन्छ, डाइलेसन फाइन्डिङ हुन्छ। अर्को भनेको के हुन्छ? पुलिङ अफ एमनियोटिक फ्लुइड हुन्छ, पुलिङ अफ एमनियोटिक फ्लुइड। त्यसपछि हेरौँ भने अर्को भनेको अब हामीले चाहिँ के रुल आउट गर्नु पर्यो यसमा? हाम्रो चाहिँ कोर्ड प्रोल्याप्स छ कि छैन, त्यो चाहिँ हामी रुल आउट गर्नुपर्छ। यसको रप्चर हामी अर्को टपिकमा डिस्कस गर्छौँ, कोर्ड प्रोल्याप्स भनेको हो। सो त्यो चाहिँ हामी यसमा रुल आउट गर्नुपर्छ छ कि नै भनेर। त्यहाँदेखि हाम्रो के हुन्छ कि भेजिनल स्वाब लिएर कल्चर एन्ड सेन्सिटिभिटी चेक गर्नु पऱ्यो। कल्चर स्वाब लिने अनि के गर्ने? भेजिनल स्वाब, कल्चरको लागि के भेजिनल स्वाब लिने, भेजिनल स्वाब लिने अनि त्यसो के गर्ने? Culture and sensitivity, culture and sensitivity त्यो गर्नु पऱ्यो। आफ्टर that अब हामी के गर्छौँ? डायग्नोसिस कसरी गर्छौँ? त्यो डायग्नोसिसतिर बढिरहेछौँ। सो डायग्नोसिसको लागि एमनियोटिक फ्लुइड हाम्रो इभ्यालुएसन गर्नु पऱ्यो। के गर्नु पऱ्यो? एमनियोटिक फ्लुइडको इभ्यालुएसन, एमनियोटिक फ्लुइडको इभ्यालुएसन गर्नु पऱ्यो। Then हाम्रो के हुन्छ? डिफ्रेन्सिएट गर्नु पऱ्यो केमा हाम्रो के हो? एमनियोटिक फ्लुइड हो कि युरिन हो? त के हुन्छ? एमनियोटिक फ्लुइडलाई डिफ्रेन्सिएट गर्नु पऱ्यो, यो युरिन हो कि एमनियोटिक फ्लुइड हो, त्यो चाहिँ कसरी गरिन्छ त्यो चाहिँ अब फर्दर डिस्कस गरौँ हामी। त्यसपछि हाम्रो के गर्नु? ब्ल्याडरलाई इम्पिटी गरेर हेर्नु पऱ्यो। यो हाम्रो छुट्याउनु के हुन्छ? ब्ल्याडर पनि फिमेललाई भन्नुपर्छ पेसाब हेर्नु, इम्पिटी, ब्ल्याडरलाई empty, bladder empty the bladder, के गर्नु पऱ्यो? इम्पिटी गर्नु पऱ्यो। केसलाई? ब्ल्याडरलाई, ब्ल्याडरलाई इम्पिटी गऱ्यो। त्यहाँदेखि त्यसपछि हाम्रो चेक गर्नु पऱ्यो केलाई? चेक फर हाम्रो ड्रिब्लिङ भइरहेछ कि नै, मतलब अहिले नै पानी आइरहेछ कि नै, अहिले नै डिस्चार्ज भइरहेछ कि नै। ड्रिब्लिङ अन कफिङ, कफिङमा हाम्रो खोक्दाखेरि त्यो डिस्चार्ज भइरहेछ कि नै त्यो हेर्नु पऱ्यो। त्यसपछि हेऱ्यौँ भने के हुन्छ कि डिफ्रेन्सिएट बिट्विन हाम्रो के हुन्छ एमनियोटिक फ्लुइड र भेजिनल डिस्चार्ज कसरी छुट्याउन सक्छौँ त्यो चाहिँ हेर्नु पऱ्यो। अब त त्यसको लागि हामी के गर्नुपर्छ? हाम्रो छुट्याउनु पऱ्यो के चाहिँ कि भेजिनल डिस्चार्ज हो कि हाम्रो एमनियोटिक फ्लुइड रहेछ, एमनियोटिक फ्लुइड। सो यसको लागि हामी के गर्छौँ? नाइट्राक्सिन टेस्ट गर्छौँ। के अरे? नाइट्राक्सिन टेस्ट। यो टेस्टमा के हुन्छ कि यसको प्रिन्सिपल के हो कि प्रिन्सिपल हेर्दाखेरि एमनियोटिक फ्लुइड जुन छ नि त्यो चाहिँ हाम्रो अल्कलाइन हुन्छ। कति हुन्छ अरे? एमनियोटिक फ्लुइड अल्कलाइन हुन्छ। मतलब यसको पिएच हेऱ्यो भने 7.2 हुन्छ, 7 to 7.2। त्यसपछि हाम्रो युरिन हेऱ्यौँ भने, सरी भेजिनल, यसमा भेजिनल डिस्चार्ज हेऱ्यौँ भने एसिडिक हुन्छ। के हुन्छ अरे? एसिडिक हुन्छ। सो भेजिनल डिस्चार्ज एसिडिक हुन्छ। यसको 3.4 हाम्रो हेर्दाखेरि एकदम प्रेग्नेन्सीको बेला। एन्ड then के हुन्छ कि भेजिनल डिस्चार्ज के हुन्छ हाम्रो? एसिडिक हुन्छ। सो अब हामी के गर्छौँ? लिटमस पेपर युज गर्छौँ। लिटमस पेपर, लिटमस पेपर लियौँ। लिटमस पेपरमा यदि कस्तो आइरहेछ हाम्रो लिटमस पेपर हाम्रो टर्न केमा भइरहेछ? टर्न ब्लूमा भइरहेछ भने, टर्न ब्लूमा भइरहेछ भने यो अल्कलाइन हो। अल्कलाइन हो मतलब अल्कलाइन हो। अनि अल्कलाइन हो भने के हो? एमनियोटिक फ्लुइड हो भनेर बुझिन्छ, एमनियोटिक फ्लुइड हो। त्यसपछि हाम्रो यो छ के छ अरे यदि रिमेन हाम्रो मतलब यो येल्लोको येल्लै नै रह्यो, रिमेन के हुन्छ? रिमेन हाम्रो येल्लो रह्यो भने यो चाहिँ के हो कि हाम्रो भेजिनल डिस्चार्ज हो। सो भेजिनल डिस्चार्ज हुने कजहरू के के हुनसक्छ नि त हाम्रो? यसमा हेऱ्यौँ भने हाम्रो के हुन्छ कि ट्रोकोमोनास इन्फेक्सन हुन सक्यो, then हाम्रो के हुन्छ? मेकोनियम हुन सक्यो, त्यसले गर्दा भेजिनल डिस्चार्ज देखिन्छ। अब हाम्रो के हुन्छ कि फल्स हाम्रो यो पोजिटिभ कज कुन बेला आउँछ? यो फल्स पोजिटिभ कुन बेला आउँछ भने ब्लड छ, सेमेन छ, फल्स पोजिटिभ भनेर सेमेन छ अथवा ब्याक्टेरियल भेजिनाइटिस छ। छ भने त्यसपछि अर्को टेस्ट भनेको हाम्रो फर्न टेस्ट भन्छ। फर्न टेस्ट हेरिन्छ। फर्न टेस्ट यो भनेको के हो? माइक्रोस्कोपिक टेस्ट हो। फर्न टेस्ट भनेको माइक्रोस्कोपिक टेस्ट हो। यसमा के हुन्छ कि भेजिनल डिस्चार्ज लिएर के गर्छौँ, यो भेजिनल डिस्चार्जलाई लियौँ अनि त्यसलाई माइक्रोस्कोपमा देखिन्छ। के गरिन्छ अरे? माइक्रोस्कोपमा देखिन्छ। एन्ड माइक्रोस्कोपमा देख्दाखेरि के देखिन्छ? यदि फर्न लाइक एपेरियन्स देख्यो भने, फर्न लाइक एपेरियन्स त्यो चाहिँ एमनियोटिक फ्लुइड हो। देख्यो भने के हो? चाहिँ एमनियोटिक फ्लुइड हो।
मतलब यो किन हुन्छ कि हाम्रो यसमा हाम्रो साल्ट हुन्छ, कुन साल्ट हुन्छ? NaCl। And then हाम्रो अर्को भनेको यदि कुनै प्याटर्न देखाएन भने, नो प्याटर्न, कुनै प्याटर्न देखाएन भने त्यो भनेको के हो कि भेजिनल डिस्चार्ज हो। अरू टेस्टहरू गरिन्छ। अरू टेस्टमा के के पर्छ हाम्रो? त्यो युएसजी गर्न सक्यौँ, एमनियोटिक फ्लुइड रिड्युस गर्ने, युएसजी गर्न सक्यौँ, त्यसमा के हुन्छ कि एमनियोटिक फ्लुइड रिड्युस भएको हुन्छ। त्यसपछि हाम्रो के हुनसक्छ? किट टेस्ट एउटा गरिन्छ, जुन चाहिँ हाम्रो एक्टिन बेस्ड टेस्ट हो। अर्को भनेको हाम्रो के भन्छ, एम्निस्योर टेस्ट हो। एन्ड then यो टेस्टहरू भयो। त्यसपछि हाम्रो म्यानेजमेन्टतिर जाउँ। म्यानेजमेन्ट कसरी गर्न सक्छौँ? सो म्यानेजमेन्ट अफ पिआरओएम, त्यो चाहिँ हामी एउटा चार्टबाट गर्न गइरहेको छौँ। सो यो हाम्रो चार्ट भयो। के हुन्छ यसमा? यसमा भनेको हाम्रो एउटा भनेको रिस्क के के हो त्यो हेर्नु पऱ्यो। सो यसमा हाम्रो भनेको मेन रिस्क के हो, मेन रिस्क। त्यसपछि हाम्रो इन्डक्सन अफ लेबर हुन्छ कि नै, कुनमा हुन्छ इन्डक्सन अफ लेबर। त्यसपछि हेऱ्यौँ भने कर्टिकोस्टेरोइड कुन बेला दिने हो, कर्टिकोस्टेरोइड चाहिन्छ कुन बेला। त्यसपछि टोकोलाइटिक एजेन्टहरू कुन बेला युज गर्नु पऱ्यो। Then हाम्रो MgSO4 कुनमा रिक्वायर्ड छ। Then हाम्रो अर्को भनेको जिबिएस प्रोफाइल्याक्सिस कुनमा दिन पाइन्छ, कुनमा दिनु पऱ्यो प्रोफाइल्याक्सिस। सो अब त्यही बुझ्न गइरहेको छौँ हामी। त्यसमा के बुझौँ कि मेन रिस्क भनेको हाम्रो के हुन्छ कि पिआरओएम भयो, यो भनेको अर्ली पिआरओएम भयो, अर्ली पिपिआरओएम। यो भनेको हाम्रो लेट पिपिआरओएम भयो, लेट पिपिआरओएम, लेट प्रोम। सो यो दुइटामा यसमा हेऱ्यौँ भने यसमा हाम्रो क्रोनिक के हुन्छ, कोरियो एमनाइटिस हुन सक्यो, यसमा कोरियोएमनाइटिस हुन्छ मेन चान्स। यसमा हेऱ्यौँ भने यसमा हाम्रो दुइटा चिज, एउटा भनेको रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम, अर्को भनेको कोरियोएमनाइटिस, यो दुइटामा। त्यसमा रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम। त्यसपछि हेऱ्यौँ भने हाम्रो त्यसपछि हेऱ्यौँ भने इन्डक्सन अफ लेबर हाम्रो प्रोममा हुन्छ, तर यसमा हुन अर्ली पिपिआरएममा हुन चान्स कम हुन्छ। त्यसपछि हाम्रो हुन्छ लेटमा हाम्रो कम हुन्छ प्रोम। त्यसपछि हेऱ्यौँ भने कर्टिकोस्टेरोइड हाम्रो यसमा एब्सेन्ट हुन्छ, यसमा के चाहिँ दिनु पऱ्यो, यसमा दिनु पऱ्यो, नदिनु हुन्छ यसमा प्रोममा। त्यसपछि हाम्रो टोकोलाइटिक एजेन्ट हाम्रो भनेको हाम्रो प्रोममा पर्दैन, तर हाम्रो के हुन्छ कि अर्ली प्रेग्नेन्सीमा चाहिन्छ, यसमा हाम्रो लेट प्रेग्नेन्सीमा सरी लेट प्रोममा पनि चाहिन्छ। त्यहाँदेखि आउँछ हाम्रो MgSO4, यसमा दिनु पर्दैन। त्यहाँदेखि हाम्रो के हुन्छ कि यसमा हाम्रो post period of gestation less than कति छ, 32 विक छ भने दिनु पऱ्यो। एन्ड then हाम्रो यसमा चाहिँदैन। अर्को भनेको जिबिएस प्रोफाइल्याक्सिस, यसमा के हुन्छ कि मोर देन 18 आवर्ससम्म हाम्रो फिभर अथवा हाम्रो सो यसमा भनेको हाम्रो दिनुपर्छ, यसमा पनि दिनुपर्छ। यसमा हाम्रो कति बेला जब मेम्ब्रेन रप्चर भएको पछि मोर देन 80 आवर्स भइसकेको छ, एन्ड then हाम्रो के छ कि फिभर हाम्रो मोर देन 100.4 डिग्री फरेनहाइटभन्दा बढी छ 4 आवरको लागि, त्यस्तो कन्डिसनमा हाम्रो दिइन्छ। So this is regarding the PROM management and this all regarding the clinical feature and presentation.